Hello everyone, this is Rajan Neupane. म तपाईँहरूको डाइरेक्ट सेलिङको प्यारो साथी। आज पनि एउटा नयाँ टपिकमा उपस्थित भइसकेको छु तपाईँहरूलाई। आइबोस ग्लोबल लाइफ इन्टरनेसनल मैले किन जोइन गरेँ, राइट? के रिजनहरू थियो मैले जोइन गर्नुको यो कम्पनी? मार्केटमा धेरै डाइरेक्ट सेलिङ कम्पनीहरू छन् र पनि मैले आइबोस ग्लोबल लाइफ इन्टरनेसनललाई किन चुज गरेँ त भन्दाखेरि आज म तपाईँहरूलाई 10वटा स्ट्रङ रिजन म तपाईँहरूलाई आज दिन चाहन्छु। ओके, सो त्योभन्दा अगाडि स्टार्ट गर्नुभन्दा अगाडि कसले मलाई हेरिराख्नु भएको छ, एकचोटि कुन कुन ठाउँबाट हेरिराख्नु भएको छ र मेरो आवाज आइरहेको छ कि छैन एकचोटि मलाई कमेन्ट गरिदिनु होला। Thank you so much. र म अगाडि बढ्न चाहन्छु। सबभन्दा पहिला हामीले कम्पनीको इन्टेन्सन एकदम बुझ्न जरुरी हुन्छ, राइट? आइबोस ग्लोबल लाइफ इन्टरनेसनलको इन्टेन्सन के हो त भन्दाखेरि हाम्रो नेपालमा एउटा त के छ हाम्रो प्रब्लम, अनइम्प्लोइमेन्ट, राइट? अब त्यसलाई दूर गर्नको लागि केही न केही त सोच्नु पर्यो। त्यो भएको हुनाले चाहिँ त्यो कुराहरूलाई सोचेर चाहिँ आइबोस ग्लोबल लाइफ इन्टरनेसनलले चाहिँ बेरोजगार जति पनि युवाहरूलाई चाहिँ एउटा नयाँ अपर्च्युनिटी दिनलाई आएको छ। र साथसाथै यसको चाहिँ मेन इन्टेन्सन भनेको के हो त भन्दाखेरि नेपालमा रहेका जडीबुटीहरू जुन चाहिँ एकदमै अन्डर रेटेड जडीबुटीहरू छन्, जसको चाहिँ यदि हामीले ती जडीबुटीहरूलाई प्रशोधन गरेर चाहिँ विदेशमा बेच्न सक्यौँ भनेदेखि चाहिँ धेरै राम्रो इन्कम हामीले हासिल गर्न सक्छौँ, हाम्रो देश समृद्ध बन्न सक्छ र इन्टरनेसनल लेभलमा पनि हाम्रो प्रोडक्टले एउटा छाप छोड्न सक्छ। त्यो भएर पनि त्यही छाप छोड्ने उद्देश्यले चाहिँ हाम्रो आइबोस ग्लोबल लाइफ इन्टरनेसनल नेपालमा कम्पनी खोलिएको हो। ओके, यो भयो कम्पनीको बारेमा छोटो इन्फर्मेसन। र अब म कुरा गर्छु त्यो 10वटा रिजन जुन रिजन भएको कारणले गर्दाखेरि चाहिँ मैले आइबोस ग्लोबल लाइफ इन्टरनेसनल जोइन गरेँ। ओके, नम्बर 1 के हो त भन्दाखेरि आइबोस ग्लोबल लाइफ इन्टरनेसनल नेपालको पहिलो direct selling holder, direct selling licence holder company हो। हेर्नु है, हिस्ट्री अलरेडी बनाइसकेको छौँ हामीले। नेपालको पहिलो डाइरेक्ट सेलिङ कम्पनी हो, licence holder आइबोस ग्लोबल लाइफ इन्टरनेसनल। ओके, हामी अलरेडी एउटा रेकर्ड बनाइसकेको छौँ। अब यसलाई हामीले खालि यो लेभललाई हामीले चाहिँ बरकरार राख्न मात्र बाँकी छ। अफकोर्स त्यो हामीले गर्नेछौँ। त्यो भएको हुनाले पनि पहिलो भनेको सधैँभरि खास हुन्छ, राइट? हो कि होइन? ब्याङ्कहरू त धेरै छन् नेपालमा, तर नेपालको पहिलो ब्याङ्क को हो त भन्दाखेरि, कुन हो त भन्दाखेरि नेपाल ब्याङ्क लिमिटेड, राइट? त्यस्तै गरी डाइरेक्ट सेलिङ कम्पनीहरू नेपालमा धेरै छन्, तर पहिलो इजाजत प्राप्त डाइरेक्ट सेलिङ कम्पनी कुन हो त भन्दाखेरि आइबोस ग्लोबल लाइफ इन्टरनेसनल हो। ओके, त्यो भएको हुनाले पनि मैले चाहिँ जोइन गरेको हो। अर्को रिजन के हो त भन्दाखेरि यो एउटा विशुद्ध नेपाली कम्पनी हो। डाइरेक्ट सेलिङ कम्पनीहरू नेपालमा थुप्रै छन्, राइट? विदेशीहरू पनि छन्, स्वदेशीहरू पनि छन्। त्योमध्ये पनि यो भनेको चाहिँ एउटा प्योर नेपाली म्यानेजमेन्ट भएको, नेपाली प्रोडक्ट भएको कम्पनी हो। ओके, सो त्यो भएको हुनाले नि मलाई चाहिँ आफ्नो प्रोडक्ट प्रमोट गर्नलाई एकदमै प्राउड फिल हुन्छ, किनकि मान्छेहरूलाई म देखिरहेको हुन्छु कि विदेशी प्रोडक्टलाई चाहिँ एकदमै प्राउडका साथ प्रमोट गरिरहेको हुन्छन् मान्छेहरू, होइन? त्यो सबै आफ्नो आफ्नो विचार हो। तर म चाहिँ के भन्छु भन्दाखेरि नेपाली प्रोडक्टलाई चाहिँ इन्टरनेसनल लेभलमा प्रमोट गर्न पाउनु भनेको एउटा ठुलो उपलब्धि पनि हो। ओके, जुन किसिमको विदेशी कम्पनीहरूले नेपालमा अलिकति डोमिनेट गरेको अवस्था छ, होइन? हामीले डेली युजेसका प्रोडक्टहरू हामीले जति युज गरिरहेछौँ अहिले, त्यो सबै विदेशबाटै आउँछ, सायद इन्डियाबाटै आउँछ, राइट? अब त्यसलाई कम गर्नको लागि हामीले चाहिँ आइबोस ग्लोबल लाइफ इन्टरनेसनलद्वारा चाहिँ पाइएका प्रोडक्टहरू जस्तै टुथपेस्टदेखि लिएर सोपदेखि लिएर नर्मल जीवनमा हामीलाई चाहिने प्रोडक्टहरू अब चाहिँ हाम्रो आफ्नै देशको यदि हामीले किन्न थाल्यौँ भने चाहिँ जुन व्यापार घाटा छ सायद त्यो कम हुनसक्छ, राइट? त्यो भएको हुनाले पनि मलाई यो कम्पनी एकदमै इन्ट्रेस्ट दिएर चाहिँ मैले गरिरहेको छु। गुणस्तरीय उत्पादन, क्वालिटी प्रोडक्ट, क्वालिटी हुनैपर्छ, राइट? बिना क्वालिटी कसैले पनि युज गर्न सक्दैन। र हाम्रो यो कम्पनीमा पनि म यो कुरा एस्योर गर्न चाहन्छु कि क्वालिटीको प्रोडक्ट छ। अब कुरो आउँछ कसरी थाहा पाउने। जबसम्म हामीले युजै गरिँदैन तबसम्म त हामीले थाहा पाइँदैन, राइट? सो म तपाईँलाई आग्रह गर्छु, कोही पनि आइबोसमा एसोसिएट भएको साथीहरूलाई चाहिँ गएर तपाईँले सोध्नुहोस्।
र कसरी आइबोसको प्रोडक्ट लिन सकिन्छ उहाँहरूसँग गएर बुझ्नुहोस् र दुई चारवटा प्रोडक्ट लिएर तपाईँले चाहिँ टेस्ट गरेर हेर्नुहोस् है। हाम्रो जुन क्वालिटी छ, हाम्रो जुन लेबल छ, हाम्रो जुन प्याकेजिङ गर्ने स्टाइल छ होइन, एकदमै सुपर छ, राइट। त्यस्तै गरी चाहिँ सक्षम व्यवस्थापकीय टिम। ओके, कसरी त भन्दाखेरि हाम्रो कम्पनी भर्खरै भर्खरै सुरु भएको हो, सायद 2-3 महिना भयो होला, राइट। तर हामी अहिले कहाँ कहाँ छौँ त? हामी अल ओभर नेपालमा छौँ। हाम्रो कम्पनीले 18वटा ठाउँमा त अलरेडी सेल्स सेन्टरहरू खोलिसकेको छ, अझै 4वटा ठाउँमा बाँकी छ, सायद यही वर्ष हुनसक्छ। अझै 40वटा अरू चाहिँ ठाउँहरूमा चाहिँ सेल्स सेन्टर खोल्दैछ। यो त भयो नेपालको कुरो। 2-3 महिनामा कम्पनी चलेको 2-3 महिनामै चाहिँ हामी युएई पनि जाँदैछौँ। अब छिटोभन्दा छिटो हाम्रो कम्पनी अब युएई पनि जाँदैछ। भोलि हाम्रो बिजनेस युएईमा जान्छ, राइट। त्यो हामी इन्टरनेसनल पनि हुँदैछौँ र हाम्रो प्रडक्ट पनि भोलि कहाँ जाने भयो त? युएई जाने भयो। युएईमा को को बस्छन् त भन्दाखेरि युएईमा 210 देशका नेसनालिटीको मान्छेहरू बस्छन्। गेस what, के होला हाम्रो बिजनेस, हाम्रो नेपाली प्रडक्ट कुन चाहिँ लेभलमा जाला हो? यसको लागि चाहिँ मैले काम गरिरहेको छु। त्यो भएको हुनाले पनि मैले आइबोस ग्लोबल लाइफ इन्टरनेसनललाई एकदमै माया गरेर म यसमा अगाडि बढ्न गइरहेको छु। अर्को कुरा व्यवस्थापकीय टिमको बारेमा कुरा गर्नुपर्दाखेरि हाम्रो कम्पनीको आफ्नै आरएनडी डिपार्टमेन्ट छ। आफ्नै आरएनडी मतलब रिसर्च एन्ड डेभलपमेन्ट। जुनसुकै प्रडक्टहरू हामीले निकाल्छौँ हाम्रो आफ्नै फर्मुलेसनमा निकाल्छौँ, बुझ्नुभयो नि, राइट। त्यो फर्मुलेसनमा हामीले प्रडक्ट निकाल्छौँ र त्यो प्रडक्ट हामी इन्टरनेसनल लेभलमा हामी लिएर जान्छौँ। र कम्पनीले अब छिटै नै सायद यही सालभित्र नै हाम्रो म्यानुफ्याक्चरिङ युनिट पनि तयार हुँदैछ धादिङमा। सायद तपाईँहरूले छिटै सुन्न सक्नुहुन्छ त्यो गुड न्युज पनि, छिटोभन्दा छिटो त्यहाँनिर त्यो कामहरू भइरहेको छ। साथै साइडमा हाम्रो रिसोर्ट पनि बन्दैछ। यति प्रगति गरिसक्यो। यो प्रगतिलाई हेरेर पनि हामीले अन्दाजा गर्न सकिन्छ कि हाम्रो म्यानेजमेन्ट, हाम्रो कम्पनीका म्यानेजमेन्टमा भएका टिमहरू चाहिँ कति शक्तिशाली, कति सक्षम छन् भनेर हामी आफैले पनि अन्दाजा लगाउन सकिन्छ। सायद म त भोलिको दिनलाई हेरेर एकदम एक्साइटेड छु, राइट, एकदम एक्साइटेड छु। ओके, त्यो पनि एउटा मेरो रिजन हो आइबोस ग्लोबल लाइफ इन्टरनेसनल गर्नुको। शून्य लगानी उच्चतम समृद्धि। मैले यो बिजनेस सुरु गरेँ जिरो लगानीमा, जिरो इन्भेस्टमेन्टमा मैले यो बिजनेस सुरु गरेँ। अब तपाईँहरूलाई बिलिभ गर्नुहुन्न होला, राइट, किनकि बिजनेस भनेको त बिना लगानी त गर्नै सकिँदैन, होइन। तपाईँहरूको मनमा त्यो कुरा आउन सक्छ, होइन। तर म के भन्छु भन्दाखेरि यस, तपाईँले सही सुन्नुभयो, यो बिजनेस सुरु गर्नको लागि कुनै पनि लगानी चाहिँदैन। के गर्नुपर्छ त लगानी चाहिँदैन भने के चाहिँ गर्नुपर्छ, कसरी सुरुवात गर्ने, तपाईँको मनमा क्वेसन हुनसक्छ। तपाईँलाई चाहिएका आइबोसका 38वटा प्रडक्टहरूमध्ये दुई चारवटा प्रडक्ट तपाईँले किनेर युज गर्न थाल्नुभयो भने तपाईँको बिजनेस सुरु भयो सर, बिजनेस सुरु भयो, राइट। इन्भेस्टमेन्टको पार्ट नै छैन यहाँनिर। अब इन्भेस्टमेन्ट नभइसकेपछि रिस्क पनि छैन, risk free business, right. Traditional business हामीले कुनै सुरु गर्न थाल्यौँ भनेदेखि हामीलाई त धेरै कुराको टेन्सन हुन्छ, होइन। हामीले त्यसको लागि एउटा अफिस खोल्नु पऱ्यो अथवा सटर खोल्नु पऱ्यो, स्टाफ चाहियो अथवा आफै गएर बस्नु पऱ्यो, होइन। प्रोडक्ट सकिन्छ ल्याउनु पऱ्यो, बेच्न भने आफै बस्नु पऱ्यो। त्यो किसिमको ओभरहेड हाम्रो टाउकोमाथि आइपर्छ। भोलि बिजनेस चलेन भने के हुन्छ फेरि? ओके, आफ्नै पैसाले खोले भए त पैसा मात्रै जान्छ, आफ्नो पैसा मात्रै जान्छ। अथवा ऋण लिएर बिजनेस गरेको मान्छे डुब्यो भने के हुन्छ, होइन? त्यहाँनिर हो, त्यसलाई भन्छ रिस्क। तपाईँले यहाँ दुई चारवटा प्रोडक्ट आज लिनुभयो, तपाईँले बिजनेस भोलि चाहिँ गर्नु भएन, ओके नो प्रब्लम, तपाईँलाई कुनै पनि लस छैन नि, राइट। तपाईँले त नेपाली ब्रान्डको प्रोडक्ट युज गर्नुभयो, तपाईँ लक्की हुनुहुन्छ सर, राइट। त्यसै गरी उच्चतम समृद्धि यहाँबाट हासिल गर्न सकिन्छ। अब यसको बारेमा धेरै लामो हुन्छ। सो प्रोडक्ट युज गर्दा गर्दै पनि भोलि तपाईँले एउटा राम्रो किसिमको चाहिँ इन्कम, राम्रो चाहिँ डेभलपमेन्ट, सेल्फ डेभलपमेन्ट पनि हुन्छ। त्यो भएको हुनाले नै यहाँबाट चाहिँ उच्चतम समृद्धि हासिल गर्न सकिन्छ। अतिरिक्त आम्दानी, तपाईँ यदि जब गर्दै हुनुहुन्छ भने नो प्रब्लम, जब गर्दा गर्दै पनि तपाईँले यो business as a part time सुरु गर्न सक्नुहुन्छ। ओके, पार्ट टाइम बिजनेस तपाईँले सुरु गर्नुभयो भने बिस्तारै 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 तपाईँको टिम बन्दै जान्छ र काम हुँदै जान्छ। किनकि यो बिजनेस भनेको एक्लैले गर्ने बिजनेस होइन।
यो बिजनेस भनेको टिमवर्क हो, जहाँ तपाईँ हामी सबैजना मिलेर चाहिँ यो बिजनेसमा काम गरिन्छ। ओके, उद्यमशील विकास एकदम राम्रो मेरो टपिक हो यो, मलाई एकदम मनपर्छ यो बोल्नलाई। म यसमा चाहिँ अलिकति नेपालको एजुकेसन सिस्टम, जसलाई चाहिँ हामी सबै भन्छौँ कि आउटडेटेड सिस्टम हो यो, होइन? यो एजुकेसन सिस्टमले चाहिँ खालि नोकर मात्र पैदा गरिरहेछ। राम्रोसँग पढ, डिग्री ल्याऊ, कुनै पनि राम्रो कम्पनीमा गएर जागिर खाऊ। खै त इन्टरप्रेनरसिप, खै त उद्यमशील विकास भएको जनताको? जबकि हाम्रो एजुकेसनै त्यस्तो छ, हामीलाई बच्चैदेखि पढाइन्छ, हामीलाई पैसाको बारेमा पढाइँदैन, हामीलाई बिजनेस कसरी स्टार्ट गर्ने भन्ने कुरा पढाइँदैन, कुन चाहिँ कम्पनीमा गएर कसरी काम गर्ने भन्ने कुराको बारेमा मात्र पढाइन्छ। यो किसिमको एजुकेसन सिस्टम छ अहिले चलिरहेको छ। त्यो भएको हुनाले हाम्रो दोष पनि होइन एक्चुअली। त्यो भएको हुनाले पनि मान्छेले कहिले पनि पढिसकेर पनि खालि जबै गर्न चाहन्छ, त्यो रिस्क लिन चाहँदैन। भोलि त्यही जब पनि गयो भने के गर्ने, यस्तो अवस्था छ। यस्तो अवस्थामा मान्छेहरू एकदम डराएका छन्, आत्तिएका छन्, कोरोना भाइरस फैलिरहेको छ, राइट? कतिको जब छैन, कतिको चाहिँ आधी स्यालेरी मात्रै पाइरहेको होलान्, होइन? त्यो भएको हुनाले एकदम प्रब्लम चलिरहेको छ। यो प्रब्लममा चाहिँ एउटा यदि तपाईँको दिमागमा यदि एउटा मात्र सोच आयो भने पनि, राइट, कस्तो खालको सोच त भन्दाखेरि आफ्नो लागि आफै रोजगार क्रिएट गर्न सक्ने एउटा व्यक्ति बन्नुभयो अथवा अरूलाई पनि रोजगारी सृजना गर्ने व्यक्ति तपाईँ बन्नुभयो भनेदेखि कस्तो होला सर? सोच्नुहोस्, राइट? राम्रो होला, राइट? हो, त्यो किसिमको मेन्टालिटी, त्यो किसिमको चाहिँ प्रोग्रामिङ हाम्रो यो बिजनेसमा हुन्छ। हाम्रो बिजनेसले पटक पटक भन्छ कि बी your own बोस, तपाईँ आफै मालिक बन्नुहोस्, तपाईँ आफ्नो मालिक आफै बन्नुहोस्। तपाईँ यत्रो अमूल्य जीवन छ, लाइफ टाइम कसैको अन्डरमा काम गरेर तपाईँ नबस्नुहोस्, राइट? किनकि तपाईँलाई पनि थाहा छ होला, there is no employee become rich in a history. कोही पनि मान्छे काम गरेर धनी अहिलेसम्म भएको अथवा मिलिनियर भएको, बिलिनियर भएको मैले अहिलेसम्म सुनेको छैन। त्यसको लागि के चाहिन्छ त हामीलाई? इन्टरप्रेनरसिप डेभलपमेन्ट हुन हाम्रो जरुरी छ, उद्यमशील विकास, त्यो किसिमको तालिम हामीले लिन जरुरी छ, त्यो किसिमको ट्रेनिङ लिन हामीले जरुरी छ, त्यस्तो किसिमको चाहिँ हामीले सोच्न जरुरी छ। हो, त्यो सोच नर्मल मान्छेलाई आउँदैन। तर हामी यहाँ हाम्रो यो बिजनेसमा के गर्छौँ त, हामी त्यस्तो किसिमको मान्छेहरूलाई चाहिँ इन्करेज गर्ने काम गर्छौँ, मोटिभेसन दिने काम गर्छौँ, ताकि ऊ चाहिँ आफ्नो बोस आफै बनोस् र भोलि चाहिँ एउटा ठुलो इम्प्लोइमेन्ट क्रिएट गर्न सकोस्। त्यस्तो किसिमको एजुकेसन सिस्टम हाम्रो यो बिजनेसबाट हामी दिन्छौँ। ओके, सो यसको बारेमा धेरै नै हुन्छ, म धेरै डिपमा गइनँ यसको बारेमा। अर्को के छ, लिडरसिप डेभलपमेन्ट अथवा नेतृत्व विकास। नेतृत्व विकास भन्नाले के बुझिन्छ? लिड गर्न सक्ने क्षमता तपाईँको बढ्छ। कसरी बढ्छ, यो पनि क्वेसन हो। तपाईँको बिजनेसमा के त्यस्तो तपाईँ गर्नुहुन्छ र होइन नेतृत्व गर्न सक्ने क्षमताको विकास हुन्छ? राइट क्वेसन छ। म तपाईँलाई भन्छु, आज संसारमा यदि कसैको डिमान्ड हुन्छ त त्यो लिडरसिप गर्ने मान्छेको मात्र डिमान्ड हुन्छ। यदि तपाईँ लिडरसिप गर्न सक्नुहुन्न भनेदेखि तपाईँको डिमान्ड छैन सर। त्यो भएको हुनाले पनि लिडरसिप स्किल हामीले सिक्नै पर्छ र यो सिक्न जरुरी छ। अनि मात्र हामीलाई हिम्मत आउँछ कि आफ्नो मालिक आफै बन्नुपर्छ भन्ने कुराको बारेमा अनि मात्र हिम्मत आउँछ। हो, यो इन्डस्ट्रीमा, यो बिजनेसमा यो कुराहरू सिकाइन्छ। सबभन्दा पहिला लिडरसिप भनेको चाहिँ आफूबाट सुरु हुन्छ, आफ्नो फ्यामिलीबाट सुरु हुन्छ। यदि तपाईँ राम्रोसँग लिडरसिप गर्न सक्नुहुन्छ, तपाईँको फ्यामिली राम्रो हुन्छ, राइट? त्यसै गरी समाजमा भोलि तपाईँले एउटा राम्रोसँग लिडरसिप गर्न सक्नुभयो भने समाजको एउटा तपाईँ जान्ने भन्ने मान्छे बन्न सक्नुहुन्छ, राइट? देश हेर्नु त अहिले कसरी बिग्रिएको छ, किन बिग्रियो त देश भन्दाखेरि राम्रो लिडरसिप गर्न नसक्ने मान्छे भएर हो क्या, हो कि होइन भन्नुहोस्? यदि राम्रो नेतृत्व गर्न सक्ने मान्छेले हाम्रो देशलाई चलाएको भए अहिलेको यो अवस्था आउँथ्यो त? आउँदैन थियो नि, राइट? त्यो भएको हुनाले पनि लिडरसिप एकदम इम्पोर्टेन्ट छ, आफ्नो लागि पनि, फ्यामिलीको लागि पनि, समाजको लागि पनि र देशको लागि पनि एकदम इम्पोर्टेन्ट यो कुरा हो। आज विकसित देशहरूलाई हेरौँ त, उनीहरू कहाँ फड्को मारिसके, के को कारणले गर्दाखेरि? किनकि they are leading, उनीहरूले लिड गरिरहेका छन्, राइट? त्यो भएको हुनाले लिड गर्न सक्नु पनि एउटा ठुलो सफलता हो। त्यो भएको हुनाले यो कुराहरू सबै सिक्ने कुराहरू हो। यहाँ हाम्रो के हुन्छ, हाम्रो यहाँनिर टिम हुन्छ, टिममा तपाईँले बिस्तारै बिस्तारै त्यो कुराहरू सिक्नुहुन्छ पहिला, त्यसपछि गर्नुहुन्छ र अरूलाई पनि सिकाउनुहुन्छ। यो पनि एक किसिमको के हो त, समाजसेवा पनि हो। हो, समाजसेवा गर्ने अवसर पनि यहाँबाट मिल्छ, रियल समाजसेवा। म तपाईँलाई इक्जाम्पल दिन्छु। यदि बाटोमा बस्ने कोही माग्ने मान्छे छ, उसलाई तपाईँले 5 रुपियाँ दिनुभयो, सायद त्यो मान्छेले तपाईँलाई सम्झिँदैन कहिले पनि, बिर्स्यो त्यो मान्छेले, अहिले दिनुभयो एकछिनपछि बिर्स्यो। त्यस्ता मान्छे कति हुन्छन् बाटोमा। तर तपाईँले चाहिँ उसँग गएर कुरा गर्नुभयो, उसको प्रब्लमलाई सोध्नुभयो के छ कस्तो छ भनेर, हो कि होइन? र यदि उसले कुनै पनि काम, उसले गर्न सक्ने कुनै पनि काम छ र तपाईँले त्यो काम गर्न उसलाई भन्नुभयो भनेदेखि उसले लाइफ टाइम दुई चार पैसा कमाउनु थाल्यो भनेदेखि तपाईँले कहिले बिर्सिँदैन, राइट? त्यसलाई भन्छ समाजसेवा। अब हाम्रो समाजमा दुनियाँ ठाउँबाट पैसा उठाएर होइन समाजसेवी बन्ने मान्छेहरू पनि धेरै छन्, तर म त्यसलाई समाजसेवा मान्दिनँ। म चाहिँ यदि मेरो कारणले कोही मान्छेको घर बस्छ अथवा मेरो कारणले कोही मान्छेको प्रगति हुन्छ भनेदेखि त्यसलाई चाहिँ एक्चुअली समाजसेवा भनिन्छ। त्यो समाजसेवा चाहिँ यो इन्डस्ट्रीमा हुन्छ र आइबोसले गर्न सुरु गरिसकेको छ। यसै गरी व्यक्तित्व विकास, पर्सनालिटी डेभलपमेन्ट, यो कसरी हुन्छ त भन्दाखेरि यो प्र्याक्टिसले हुने हो। एउटा motivational speaker, professional motivational speaker स्टेजमा कतिचोटि जाला सालमा, एक वर्षमा 50चोटि, 60चोटि। तर यहाँ तपाईँलाई त्यो अपर्च्युनिटी छ कि सर तपाईँ डेली सयौँ मान्छे, पचासौँ मान्छेको अगाडि गएर चाहिँ प्र्याक्टिस गर्नुहोस्, डेली प्र्याक्टिस गर्नुहोस्, सिक्नुहोस् र प्र्याक्टिस गर्नुहोस्। यो कारणले गर्दाखेरि तपाईँको चाहिँ एउटा राम्रो कम्युनिकेसन स्किल बन्छ, होइन? तपाईँको चाहिँ एउटा सुन्न सक्ने एउटा क्यापेसिटी बढ्छ, तपाईँले धेरै कुराहरू सिक्नुहुन्छ। यो सिक्दै सुन्दै अगाडि बढ्दै हामी गयो भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो व्यक्तित्व पनि विकास हुन्छ। हामीले लुवाई खुवाई होइन, कुन ठाउँमा के बोल्नुपर्छ त्यो सबै कुराहरू हामीले बिस्तारै बिस्तारै सिक्छौँ, राइट? त्यो भएको हुनाले पनि यो पर्सनालिटी डेभलपमेन्ट एकदमै जरुरी छ। र म्याक्सिमम् सबभन्दा धेरै मान्छेहरूको चाहिँ यदि जीवनमा कुनै पनि मान्छेको जीवनमा यदि सकारात्मक परिवर्तन ल्याएको छ भने त्यो इन्डस्ट्री हो डाइरेक्ट सेलिङ इन्डस्ट्री हो। त्यही डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा आज म छु र म एकदम प्राउडली भन्न सक्छु नेपालको पहिलो licence holder, direct selling licence holder कम्पनीमा मैले काम गरिरहेको छु, अनि त्यो हो आइबोस ग्लोबल लाइफ इन्टरनेसनल। त्यही भएर पनि मैले आइबोस ग्लोबल लाइफ इन्टरनेसनललाई चुज गरेको हो। ओके, अरू कुराहरू गर्नु पर्दाखेरि यो इन्डस्ट्रीबाट सबभन्दा धेरै सेल्फ मिलिनियरहरू जन्माउने इन्डस्ट्री पनि यो इन्डस्ट्री हो। यो इन्डस्ट्रीमा धेरै मान्छेहरूले धेरै कमाए, जो सफल भएको छन् ऊ त सफल छन्, तर जो फेलियर भयो नि सर, त्यो मान्छेहरू पनि ट्रेडिसनल बिजनेसमा सक्सेस भएको रेकर्ड छ। मैले भनिहालेँ अघि, यहाँ हाम्रो एजुकेसन के हुन्छ, आफ्नो मालिक आफै बन, कसैको अन्डरमा गएर काम नगर, राइट? त्यो किसिमको क्यापेसिटी यहाँबाट तपाईँको डेभलप हुन्छ, तपाईँ पनि आफ्नो जीवनको मालिक आफै बन्न सक्नुहुन्छ। टाइम फ्रिडम, राइट? मान्छे धेरै प्रकारको हुन्छ, कोहीसँग टाइम छ पैसा छैन, कोहीसँग पैसा छ टाइम छैन, कोहीसँग पैसा पनि छैन टाइम पनि छैन, राइट? यस्तो किसिमको अवस्था छ अहिले नर्मल्ली मान्छेको लाइफमा। तर यहाँ चाहिँ तपाईँले चाहिँ सिस्टममा काम गर्नुपर्ने हुन्छ सर। यहाँ चाहिँ एउटा सिस्टम हुन्छ, त्यो सिस्टममा बसेर तपाईँले 3 देखि 4 सालसम्म मिहिनेत गर्नुभयो भनेदेखि रेस्ट अफ लाइफ तपाईँको एकदमै सफल हुन्छ सर। किनकि आज तपाईँले हेर्नुहुन्छ भनेदेखि ठुल्ठुला विश्वको ठुल्ठुलो धनी मान्छेहरूलाई हेर्नुहुन्छ भने उनीहरूले सिस्टम क्रिएट गरेको हुन्छ। उनीहरू actively day by day hard work गर्दैन, हार्डवर्क गर्छ तर आफ्नो तरिकाले गर्छ, आफ्नो मनमर्जीले गर्छ। यदि उनीहरू चाहिँ थाइल्यान्डमा स्विमिङ खेलिरहेछ भने पनि उनीहरूको अकाउन्टमा पैसा आउँछ। किन थाहा छ? किनकि उनीहरूले सिस्टम बनाएको हुन्छ, त्यो सिस्टम उनीहरूको लागि काम गरिरहेको हुन्छ। हो, त्यो सिस्टम बनाउन तपाईँले यहाँ पनि जिरो इन्भेस्टमेन्टमा यो बिजनेसबाट पनि गर्न सक्नुहुन्छ। तर त्यसको लागि सर बिजनेस हो, 3 देखि 4 वर्ष तपाईँलाई लाग्छ। अब 3 देखि 4 वर्ष लाग्छ भनेपछि तपाईँ आफै सोच्नुहोस्, जबमा हेर्नु त के हुन्छ, 40 वर्षसम्म तपाईँ काम गर्नुभयो भने पनि तपाईँको सेटलमेन्ट हुँदैन, तपाईँ खुसी खुसीले रिटायरमेन्ट गर्न सक्नु, रिटायरमेन्ट लाइफ जिउन सक्नुहुन्न। किनकि तपाईँको इच्छा, आकाङ्क्षाहरू, सपनाहरू स्टिल जीवित नै हुन्छन्, पुरा भएका हुँदैनन्।
तर यहाँ चाहिँ तपाईँको चाहिँ एकदम हाँसी हाँसी खेली अर्कालाई सिकाएको भरमा होइन चाहिँ हाम्रो बिजनेस अगाडि बढिरहेको हुन्छ। त्यो भएको हुनाले आर्थिक स्वतन्त्रता भनेको के हो त भन्दाखेरि तपाईँको पनि इच्छा हो सर। को मान्छे चाहिँ चाहँदैन कि उसलाई पैसाले ऊ सम्पन्न होस् भनेर। यहाँ मान्छेलाई आज खाए भरे के अरे अहिले खाए भरे के खाउँ हुन्छ, हो कि होइन? भोलि बिहान उठेर मान्छे पैसाको लागि भागिरहेछ। त्यस्तो अवस्थामा यदि तपाईँले भोलि चाहिँ उठेर पैसाको बारेमा सोच्नु परेन भने त्यो राम्रो हो कि नराम्रो हो? यदि पैसाको कारणले तपाईँको कुनै पनि कामहरू रोकिएको छ भनेदेखि तपाईँ फाइनेन्सियल फ्रिडम हुनुहुन्न सर, फाइनेन्सियल फ्रिडममा हुनुहुन्न, तपाईँलाई प्रब्लम छ, स्टिल तपाईँले स्ट्रगल गर्नु जरुरी छ। त्यो भएको हुनाले फाइनेन्सियल फ्रिडम भनेको चाहिँ के हो त भन्दाखेरि पैसाले तपाईँलाई प्रब्लम नहोस् क्या, पैसा रोकावट नहोस्, पैसाले तपाईँलाई नछेकोस्, तपाईँसँग इनफ पैसा होस्, त्यो म चाहन्छु। र त्यो कुरा चाहिँ यो इन्डस्ट्रीबाट पोसिबल छ, आइबोस ग्लोबल लाइफबाट पोसिबल छ। ओके, त्यसै गरी अर्को के छ त भन्दाखेरि टाइम फ्रिडम। मैले भनिहालेँ, मान्छेले लट अफ पैसा त कमाएको हुन्छ, तर त्यो पैसालाई इन्जोय गर्ने टाइम मान्छेसँग हुँदैन, भनेको त्यो पैसाको के अर्थ भएर, हो कि होइन? त्यो भएको हुनाले पैसा कमाए सँगसँगै पैसालाई इन्जोय गर्ने हामीसँग टाइम पनि हुनु जरुरी छ। जुन त्यो टाइम हामीले अन्य कुनै नर्मल सानोतिनो ट्रेडिसनल बिजनेस गरेर चाहिँ हामीले त्यो पोसिबल छैन, तर यहाँ चाहिँ हामीले थोरै वर्ष मिहिनेत गऱ्यौँ भने त्यो पनि हाम्रो पोसिबल छ। टाइम भनेको के हो, यसको इक्जाम्पल दिन्छु। टाइम फ्रिडम भनेको के हो सर? तपाईँ जब गरिराख्नु भएको छ, तपाईँको एउटा साथी आएर तपाईँलाई अफर गर्यो कि सर सिङ्गापुर जाउँ, के तपाईँ जान सक्नुहुन्छ सिङ्गापुर? सक्नुहुन्न, राइट? किनकि तपाईँको भोलिपल्ट जबमा जानुपर्ने हुन्छ। खै टाइम फ्रिडम, राइट? भनेको अर्थ तपाईँले बुझ्नुभयो होला। यो फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ सर। ओके, मेहनत गर्नुपर्छ, मेहनत नगरी काहीँ पनि कुनै पनि सफल मान्छे बन्न सक्दैन। तर कुरो यो हो कि कुन ठाउँमा मेहनत गर्यो भने चाहिँ सही हामीले रिजल्ट पाउँछौँ भन्ने कुरा हो, होइन? एक्लै मेहनत गर्ने कि यहाँ आएर टिममा काम गर्ने, तपाईँको हातमा छ। यसै गरी अन्तर्राष्ट्रिय सम्मान तपाईँले पाउनुहुन्छ सर। अन्तर्राष्ट्रिय सम्मान अहिले पो हामी नेपालमा छौँ त, मैले भनिहालेँ युएईमा हामी जाँदैछौँ, हो कि होइन? त्यो किसिमको हामीले चाहिँ सम्मान हामीले भोलि पाउँछौँ। त्यो भएको हुनाले पनि मैले आइबोस ग्लोबल लाइफ इन्टरनेसनल गरेको हो सर। हजारौँ मान्छेको अगाडि गएर मलाई बोल्ने अवसर दिइन्छ, हजारौँ मान्छेको अगाडि गएर मैले केही कुराहरू राख्ने मौका पाउँछु, उहाँहरूले सम्मान दिनुहुन्छ मलाई। त्यो किसिमको लाइफस्टाइल यहाँबाट यहाँ जिउन सकिन्छ। एउटा मिडल म्यान, एउटा मिडल क्लास फ्यामिलीको मान्छेले त्यो किसिमको एउटा सेलिब्रिटीवाला लग्जरियस लाइफ जिउन सक्छ सर इन्डस्ट्रीबाट। त्यो किसिमको पोसिबिलिटी छ यसमा। ओके, र मेन कुरा आउँछ वैधानिकता, के यो लिगल छ त बिजनेस भन्ने कुरा पनि आउँछ। सबभन्दा मेन कुरो, सबै कुरा ठिक छ राजन सर, ओके, के यो लिगल छ नेपालमा? म भन्छु यस, डाइरेक्ट सेलिङ बिजनेस नेपालमा लिगल छ। नेपाल सरकारको गाइडलाइनमा, नेपाल सरकारको लमा जो कम्पनी बस्न सक्छ, जो चाहिँ गभर्मेन्टको गाइडलाइनलाई फलो गरेर काम गर्न सक्छ, त्यो कम्पनीले काम गरिरहेछ सर यहाँनिर अहिले। हामी प्राउडली भन्न सक्छौँ हामी पहिलो कम्पनी हो, राइट? त्यो भएको हुनाले हामीलाई कानुनी रूपमा कुनै पनि इस्यु हुँदैन। यो इन्डस्ट्री नयाँ पनि होइन, एक्चुअली यो इन्डस्ट्री धेरै पुरानो इन्डस्ट्री हो। सो यो इन्डस्ट्री नयाँ इन्डस्ट्री होइन, 70-80 साल पुरानो यसको हिस्ट्री छ, तर नेपालमा चाहिँ नयाँ हो सर। त्यो भएको हुनाले नयाँ ठाउँमा जहिले पनि तपाईँको लागि ठुलो अवसर हुन्छ, च्यालेन्जिङ पनि हुन्छ, साथसाथै अवसर पनि ठुलो हुन्छ। यो कुरा तपाईँहरूले बेलैमा बुझ्न एकदम जरुरी छ। र हाम्रो तिनवटा कुरा हामीले फोकस गर्छौँ, हाम्रो हेल्थ, ब्युटी र प्रोस्पेरिटी। यो तिनवटा कुरा हामीले फोकस गर्छौँ सर, किनकि पैसा मात्रै ठुलो कुरो होइन, राइट? भोलि चाहिँ लट अफ पैसा भएर चाहिँ हस्पिटलमा बस्नु पऱ्यो, हस्पिटललाई तिर्नु पऱ्यो भने के फाइदा भयो, होइन? हेल्थ पनि हाम्रो राम्रो हुनु पऱ्यो, हाम्रो भित्रबाट हामीलाई शान्ति पनि मिल्नु पऱ्यो, बाहिरबाट हामीलाई शान्ति पनि मिल्नु पऱ्यो, होइन? खुसी पनि मिल्नु पऱ्यो र प्रोस्पेरिटी त्यो पनि हामीलाई मिल्नु पऱ्यो। यो तिनवटा कुरा हाम्रो यसबाट लिन सकिन्छ। त्यो भएको हुनाले पनि मैले यो कम्पनीलाई चुज गरेको हो। र म ओभरअल के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँ एउटा सुन्दर जीवन, तपाईँले सोचेको सपनाको लाइफ जिउन चाहनुहुन्छ, तपाईँसँग कुनै पनि अपर्च्युनिटीहरू अगाडि छैनन् र यदि तपाईँ चाहिँ बेटर अपर्च्युनिटीको खोजीमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको लागि यो आइबोस ग्लोबल लाइफ इन्टरनेसनल एउटा चाहिँ समृद्ध जीवनको आधार हुनसक्छ। तपाईँको पनि सायद तपाईँले बेलामा यसलाई बुझ्नुभयो भने तपाईँको लाइफ पनि युटर्न हुनसक्छ, युटर्न, राइट? मान्छेहरू यहाँ खुसी छैनन् नि, छन् त छैनन्, राइट? त्यो खुसी यो बिजनेसबाट हामीले पाउँछौँ, किनकि यहाँनिर टिममा मिलेर काम हुन्छ, टिमवर्क हो सबै कुराहरू। मैले ओभरअल सबै कुराहरू भनिसकेँ, होइन? यी सबै कारणहरूले गर्दाखेरि चाहिँ मलाई यो बिजनेस, यो आइबोस एकदमै मन परेको छ। यदि तपाईँहरूले अब तपाईँ जतिले यो यसको बारेमा सुन्नुभयो आज, यदि तपाईँहरूलाई पनि मनमा अलिकति पनि लाग्यो यार ठिकै रहेछ त भनेर, आजै तपाईँलाई यो भिडियो कसले सेयर गरेको छ ऊ मान्छेसँग सम्पर्क गर्नुहोला। र हामी पनि अफकोर्स राम्रो मान्छेको खोजीमा छौँ, होइन? र अर्को कुरा के छ त भन्दाखेरि तपाईँहरूलाई मनमा लागेको क्वेसनहरू हुनसक्छ कि के सर म त स्टुडेन्ट छु, मैले गर्न सक्छु, एज अ पार्ट टाइम गर्नुहोस् सर, स्टडीलाई असर नपारिकन, राइट? सर म जब गर्दैछु मैले गर्न सक्छु, अफकोर्स गर्न सक्नुहुन्छ सर, होइन? पार्ट टाइम गर्नुहोस् सर, किनकि नर्मल जब भनेको 8 to 5 हुन्छ, त्यसपछि 5 to 8 तपाईँ फ्री नै हुनुहुन्छ, त्यो टाइमलाई गर्नुहोस्। यसमा चाहिँ सर कुनै पनि हाम्रो कन्डिसन छैन, यसमा तपाईँले सिभी कसैलाई पनि दिनु पर्दैन, तपाईँको एज it doesn't matter, होइन? उमेर तपाईँको म्याटर गर्दैन। त्यसपछि ल्याएर तपाईँ कस्तो हुनुहुन्छ, कालो हुनुहुन्छ, गोरो हुनुहुन्छ, कुन जातको कुन धर्म मान्नुहुन्छ, कुनै पनि यो कुराहरूको माइने राख्दैन यो इन्डस्ट्रीले। भनेको सबैलाई समान अवसर दिइन्छ। हेर्नु त यति सिम्पल छ। के गरेको भरमा त भन्दाखेरि हामीले चाहिँ अहिलेसम्म किन्दै गरेको जुन पसल छ त्यो पसल चेन्ज गरेर आइबोसबाट चाहिँ दुई चारवटा आफूलाई मनमा लागेको सामानहरू किन्न थाल्यो भने चाहिँ यतिसम्मको पोसिबिलिटी छ। हेर्नुहोस्, हामीले मान्छेलाई पोसिबिलिटी देखाउन सक्नुपर्छ। यदि तपाईँले आइबोसमा जोइन भइसकेपछि मान्छेलाई, म्याक्सिमम् मान्छेलाई, जति मान्छेलाई पोसिबिलिटी देखाउनुहुन्छ नि, सकिहाल्यो नि। किनकि पोसिबिलिटी देखाइसकेपछि यदि कसैले मलाई यसको बारेमा भन्यो र मैले बुझेँ कि यसले मलाई फाइदा गर्छ भनेर, अभियसली म यसलाई अगाडि बढाउँछु, किनकि हरेक मान्छे अगाडि बढ्न चाहन्छ। र नेपालमा म्याक्सिमम् सबै मान्छेहरूको लागि चाहिँ एउटा गुड अपर्च्युनिटी हो। ओके, एकचोटि बेलैमा सोचौँ। भिडियो अलरेडी एकदमै लामो भइसकेको छ। म अब सारांशमा के कुरा गर्न चाहन्छु त भन्दाखेरि, के भन्न चाहन्छु त भन्दाखेरि सिम्पल कन्सेप्ट छ सर। हेर्नुहोस्, डाइरेक्ट सेलिङको प्योर डाइरेक्ट सेलिङ बिजनेस हो यो। यसलाई अन्य नामहरू दिएर यसलाई चाहिँ नेगेटिभ रूपमा नहेरिदिनु होला। ओके, र प्योर डाइरेक्ट सेलिङ प्लान भनेको चाहिँ के हुन्छ भन्दाखेरि सिम्पल हुन्छ, सबैले बुझ्ने खालको प्लान हो सर, होइन? हाम्रो आफ्नै ब्रान्ड छ, ग्रिन बुटी ब्रान्ड। ग्रिन बुटी ब्रान्डले चाहिँ प्रोडक्टहरू म्यानुफ्याक्चरिङ गर्ने काम गर्छ। ओके, हो त्यही प्रोडक्ट चाहिँ तपाईँ हामी मिलेर चाहिँ ब्रिजिङको काम गर्दै चाहिँ इन्ड कस्टमरसम्म पुर्याउँछौँ र जति पनि प्रफिट हुन्छ त्यो कम्पनीसँग हाम्रो चाहिँ मार्जिन हाम्रो फिक्स भएको हुन्छ। जति हामीले टिम बनाउँछौँ, जति हाम्रो चाहिँ अर्गनाइजेसनमा सेल हुन्छ, त्यही अनुसारले हामीले इन्कमहरू गर्छौँ। र इन्कम त हाम्रो बाई प्रोडक्ट हो, होइन? इन्कम गर्दा गर्दै हामीले विभिन्न किसिमका चाहिँ डेभलपमेन्टहरू, जस्तो मैले भने इन्टरप्रेनरसिप डेभलपमेन्टका ट्रेनिङहरू हामीले फ्रीमा पाउँछौँ, स्टार्टिङमा हामीले लिन्छौँ, त्यसपछि गर्छौँ र हामीले अरूलाई सिकाउँछौँ, राइट? त्यसै गरी तपाईँको पर्सनालिटी डेभलपमेन्ट हुन्छ, तपाईँको माइन्डसेट चेन्ज हुन्छ, तपाईँ इम्प्लोइ माइन्डसेटबाट चाहिँ बिजनेस माइन्डसेटमा आउनुहुन्छ, तपाईँले एक किसिमको प्यासिभ इन्कम कमाउन सक्नुहुन्छ। प्यासिभ इन्कम भनेको चाहिँ तपाईँले काम नगर्दा पनि आइराख्ने इन्कमलाई प्यासिभ इन्कम भनिन्छ सर। के यो जबबाट पोसिबल छ मलाई भन्नुहोस् त? छैन, राइट? त्यसको लागि के बिजनेस गर्ने त? के आइडिया छ तपाईँको? यदि छ भने it's okay, गर्नुहोस्। यदि छैन भनेदेखि जिरो इन्भेस्टमेन्टवाला बिजनेस यदि छ भने, अझ म यसलाई के भन्छु, रेडिमेड बिजनेस। रेडिमेड बिजनेस तपाईँको अगाडि छ। सो एकचोटि अब खुल्ला माइन्डले सोच्नु होला, किनकि अलिकति सोच बदल्यौँ भने हामी आफै बदल्न सक्छौँ, बदलिन सक्छौँ। त्यो भएको हुनाले चाहिँ आजको लागि यति नै। यही विशेष कारणहरूले गर्दा चाहिँ मैले यो कम्पनी गरिरहेको छु र आगामी दिनहरूमा पनि यो कम्पनीको साथसाथै म डाइरेक्ट सेलिङको बारेमा अन्य भिडियोहरूमा चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिने नै छु। सो आजको दिनमा अहिलेसम्म धेरैजना 9 जना साथीले हेरिराख्नु भएको छ। रेणु म्यामले हेरिराख्नु भएको छ, त्यसै गरी गोपी सर, होइन, हाम्रो ललित सर, भोला सर लगायतका हाम्रो सरहरूले चाहिँ हेरिराख्नु भएको छ र साथीहरूले कमेन्ट पनि गर्दै हुनुहुन्छ, होइन।
नेगेटिभ होस् या पोजिटिभ होस्, एटलिस्ट मान्छे एकदमै कन्सन्ट्रेट भएर चाहिँ मलाई हेरिराख्नु भएको छ, त्यो सबभन्दा ठुलो कुरा हो, होइन? पक्कै पनि सबैको विचार एउटै हुनुपर्छ भन्ने छैन, सबैले डाइरेक्ट सेलिङ बिजनेस नै गर्नुपर्छ भन्ने छैन, होइन? अरू नै बिजनेस गर्दा पनि केही पनि फरक पर्दैन। हाम्रो ललितजीले चाहिँ 50% नेपाली प्रडक्ट्स प्रयोगमा नल्याउँदै नेटवर्क बन्द गर्नुपर्छ। एक्चुअली नेटवर्किङ नै इलिगल छ सर नेपालमा। नेटवर्किङको ल नै आएको होइन, खासमा यो प्योर डाइरेक्ट सेलिङको ल आएको हो अहिले। सो तपाईँलाई अलिकति भ्रम रहेछ सर। सो नेटवर्किङ अहिले लिगल छैन नेपालमा। र अफकोर्स तपाईँले भनेको कुरा सही हो कि डाइरेक्ट सेलिङ कम्पनीमा 50% चाहिँ प्रडक्ट नेपालको हुनुपर्छ भनेर हाम्रो गाइडलाइन पनि लेखिएको छ र यो पनि एउटा चाहिँ क्राइटेरिया हो। यदि यो क्राइटेरिया पुरा गरेर कोही पनि कम्पनी नेपालमा आउँछ भने त्यो कम्पनीले मजाले काम गर्न सक्छ। Thank you Lalit sir for your lovely comment. यसै गरी हाम्रो विनोद सरले पनि कमेन्ट गर्नुभएको छ। गणेश सरले "Good job, keep it up" भन्नुभएको छ। Thank you sir, धेरै राम्रो भन्नुभएको छ विनोद सरले। Thank you so much sir, thank you, thank you. र साह्रै राम्रो राजन सर भन्नुभएको छ भोला सरले। Thank you Bhola sir, thank you, thank you all of you जसले हेरिराख्नु भएको छ अहिलेसम्म। Thank you so much. तपाईँको माया एकदम म एप्रिसिएट गर्छु र आगामी दिनहरूमा यो इन्डस्ट्रीको साथसाथै आइबोस ग्लोबल लाइफ इन्टरनेसनलको बारेमा म तपाईँहरूलाई धेरै जानकारी दिने नै छु। र तपाईँलाई कुनै पनि क्वेसन, मनमा लागेको क्वेसनहरू छ, तपाईँले मलाई तुरुन्त मेसेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। ओके, मेरो फेसबुकमा अलरेडी फोन नम्बर पनि अपलोड गरिसकेको छु मैले। सो कुनै पनि प्रब्लम छ भने मलाई कल गर्नुहोला, म तपाईँहरूको साथमा छु। ओके, सो कुनै पनि बेला दिनरात नभनिकन 24/7 तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। तपाईँहरूकै सेवामा म हाजिर छु। So thank you so much all of.